त्यसरी आउन सक्छ भन्नुभयो।
हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको कर्तव्य हो कि होइन?
पर्छ। होइन, त्यो चेक गरेर होइन, चेक गरेको छ, चेक त गरेको छ नि।
सामान बेचिसकेपछि यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त।
पेट्रोलमा पानी मिसाएर बेच्ने भतुवाहरू तिमीहरूलाई 300-400 लिटर पानी मिसाउने है, पानी मिसाउने पेट्रोलमा। त्यो पानी पहिल्यै मिसाएर जानी हाले हो क्या तिनीहरूले। पानी त कसरी चुहेर लिकेज हुन्छ त मुनि अन्डरग्राउन्डमा। अन्डरग्राउन्ड बना हुन्छ, खिया नलाओस् भनेर स्टिलको ठुलो ट्याङ्की, पानीको ट्याङ्की जस्तो ठुलो ट्याङ्की खनेर गाडेर प्लास्टर वरिपरि गरेर मुखमा ढक्कनी बनाएर बल्ल बना हुन्छ। अनि त्यसभित्र कसरी पानी छिर्यो त? त्यहाँ पेट्रोल हाल्ने मान्छेको सबको इन्जिन बिग्रियो होला मेरो विचारमा। पानी हालेपछि त कार्बोरेटर चाँडै जान्छ साथीहरू, कार्बोरेटर गएपछि कार्बोरेटरले धुवा फाल्छ, धुवा फालेपछि इन्जिन पनि चाँडै जाने सम्भावना एकदमै बढी हुन्छ। यस्ता यस्ता नेपालमा यसरी पेट्रोल पम्पमा यसरी बेच्छ। यहाँ मात्रै होइन कि महिना महिनामा चाहिँ हरेक ठाउँमा पेट्रोल पम्पमा त चेक जाँच हुनुपर्छ भन्ने कारण छ मेरो त। किनभने नेपालमा जति नै पेट्रोल पम्प छ सबैमा चेक जाँच हुनुपर्छ। किनभने कुनै ठाउँमा हालेको पेट्रोल अर्कै कलर हुन्छ, कुनै ठाउँमा हालेको पेट्रोल पानी नै जस्तो हुन्छ, कुनै ठाउँमा हालेको पेट्रोल त तपाईँको माइलेज धेरै दिन्छ, तपाईँको कुनै ठाउँमा हालेको पेट्रोलको माइलेजै दिँदैन। किन थाहा छ तपाईँको? तारपिन मिसाउँछ, तारपिन मिसाएपछि माइलेज कम हुन्छ तपाईँको पेट्रोलको। अब यो पेट्रोल पम्पलाई के गर्ने? यस्ता पेट्रोल पम्पलाई के गर्नुपर्छ भने यसलाई सिल हानेर सधैँको लागि त यसलाई बन्द गर्नुपर्छ भन्ने म त सरकारसम्म चाहिँ गुजारिस गर्छु। किनभने यस्ता यस्ता पेट्रोल पम्पले गर्दा धेरै गाडीहरू, धेरै मोटरसाइकलहरू बिग्रिने सम्भावना 100मा 100% हुन्छ, सम्भावना धेरै नै छ। किनभनेदेखि तपाईँको यस्ता यस्ताले गर्दाखेरि हो, हामीलाई थाहा हुँदैन, हामी त के नि कम्पनीलाई मात्रै दोष दिन्छ, ओहो कस्तो खालको बाइक बनाएछ यति उति गरेर। पेट्रोल नराम्रो भएपछि मात्रै बिग्रिने हो, नत्र भए त बिग्रिँदैन। पेट्रोल नराम्रो भएपछि चाँडै इन्जिन बिग्रिने हो, नत्र भए बिग्रिँदैन। तपाईँको त्यो पानी मिसावट छ, त्यो पानी मिसावट भएको कारण त्यस्तो त्यहाँ पेट्रोल पम्प मात्रै तिनीहरूलाई त जरिमाना तिराउनु होइन, तिनीहरूलाई सधैँको लागि चाहिँ सिल गरिदिनुपर्छ र त्यो बन्द गर्नुपर्छ भन्ने गुजारिस गर्छु म सरकारसम्म। अनि अर्को नि गुजारिस के गर्छु भने म चेक जाँच गर्नु पऱ्यो, बालेनले पनि चेक जाँच गर्नु पऱ्यो कि कहाँ कहाँ पेट्रोल पम्प कस्तो छ र कस्तो राम्रो पेट्रोल दिन्छ कि दिँदैन। सस्तोमा राम्रो पेट्रोल पम्प दिन्छ र भद्रकालीमा पेट्रोल पम्प दिन्छ र यो जति नै सरकारी कोटा छ नि पेट्रोल पम्प, त्यहाँ पनि पेट्रोल राम्रो दिन्छ, तर अहिले त्यहाँ पनि हल्का हल्का मिसावट भइसकेको। पहिला चाहिँ एकदम 100मा 100 थियो भने त्यहाँ पनि अहिले त 2-4% मिसावट भइसकेको साथीहरू। किनभने सरकारै चोर छ, मिसावट त जहाँ पनि गरिहाल्छ। झन् अनि सादाले त सादा पेट्रोल पम्पले मिसावट त किन नगर्नु, जति पनि गर्छ। यो कसको गल्ती भन्दाखेरि म चाहिँ सरकारकै नै गल्ती ठान्छु। किनभने महिनै महिना पछि त पेट्रोल चेक गर्नुपर्छ र पेट्रोलको कति मात्रा पेट्रोल हुनुपर्ने हो त्यति मात्रा त हुनै पऱ्यो, नत्र भए त यो सबै यो तपाईँको पेट्रोल पम्प राख्ने पसलहरूलाई त यो यिनीहरूलाई पहिला यिनीहरूलाई चाहिँ सिल लगाइदिनु पऱ्यो, बन्द गरिदिनु पर्यो सधैँको लागि। किनभने पेट्रोलसम्म यी खेलवाड गर्ने होइन नि यिनीहरूले, किनभने मान्छेले लाखौँ हालेर मोटरसाइकल किने आउँछ, कसै करोडौँ हालेर गाडी किने आउँछ, त्यसमा चल्ने त पेट्रोलै हो। अनि पेट्रोल खराब भएपछि त गाडीहरू चाँडै बिग्रिने, इन्जिनहरू बिग्रिने। त्यस कारणले गर्दा कसलाई भन्दाखेरि यो त जनतालाई नै घाटा हो यो त। किनभने सरकारले पनि ट्याक्स तिरेर, कम ट्याक्स तिरेर इन्जिनहरू बनाउँछ, च्यासीहरू लिएर आउँछ, लास्टमा बनाउँदा उतै जानु परेन, लास्टमा चोर सरकारहरूले गरेर यस्तो भयो क्या। यो खत्तम छ यहाँको माथिदेखि नै कमिसनको खेल हुन्छ यो चोर सरकारहरूको। त्यस कारणले गर्दा सरकारकै नै गल्ती हो यसमा त, तर सरकारले नै यसलाई चाहिँ अब गर्नु पऱ्यो। अब यसमा चाहिँ बालेनले चाहिँ अब यसमा ध्यान पुऱ्याउनु पऱ्यो, बालेनजीले चाहिँ यसमा काम गर्नु पऱ्यो। किनभने जति नै नेपालमा त काठमाडौँमा कति चाहिँ तपाईँको उसमा अन्डरमा चाहिँ पर्छ पेट्रोल पम्प, त्यसको चाहिँ तपाईँले छानबिन गर्नु पऱ्यो र पेट्रोल चाहिँ एकदमै हामीलाई पानी नमिसा पेट्रोल हामीलाई शुद्ध, तारपिन नमिसा, पानी नमिसा, मरतेल नमिसा पेट्रोल हामीलाई शुद्ध पेट्रोल त दिनु पऱ्यो। र जनताको मोटरसाइकल बाइक चाहिँ त्यस्तो पेट्रोल हालेर बिग्रिन्छ साथै तपाईँले के भन्नु चाहन्छ, त्यस्ता पेट्रोल पम्पलाई सधैँको लागि सिल बन्दी हानेर त्यो सधैँको लागि चाहिँ बन्द गर्नुपर्छ भन्ने म त एकदम जरुर गर्छु। ल के भन्छ फेरि सुन्नु है त त्यहाँ जनताहरूको कुरा।
अर्को कुरा के हुन्छ, उहाँहरूले जुन कुरामा आफ्नो भण्डारण गरेर राख्नु भएको छ त्यसलाई चाहिँ मर्मत गर्नुहुन्न भने त्यो कुराले यस्तो विपत्ति लिएर आउँछ भने त्यो कुरा हेर्ने कि नहेर्ने?
हो,
मेरो कुरा त यहाँनिर हो क्या।
मैले भन्नु खोजेँ तपाईँलाई, त्यही भएर सबैजना सजग हुनु पर्यो। तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, उहाँ पनि हुनु पर्यो, होइन?
ठिक छ, पल्सरवाला सजग हुनु पर्यो, मैले बुझेँ।
एकैछिन मैले के बोलेँ नि, यो मेरो बाइक पल्सर होइन, यामाहा FZ V3 AI हो। यो बाइक मैले जाडो महिनामा कालिन्चोक लाँदा 24 घन्टामा 14 घन्टा बाहिर हिउँमा छोड्दा पनि मेरो एक सेल्फमा स्टार्ट भएको यो बाइक हो।
होइन, यो म यो
यो बाइकमा पानी छिर्ने त्यस्तो चान्स छैन क्या।
ए भाइ, म इन्जिनियर हो, म पढेको मैले 40 वर्ष हुन लाग्यो, म जागिर छोडेको पनि
यो तपाईँले पल्सर बाइक भन्नु यो होइन नि त, पल्सर बाइक।
होइन, तपाईँले पल्सर भन्नुभयो, उसले चाहिँ अब यो एफजेडको कुरा गर्यो।
सिद्धिसक्यो। पल्सरमा चाहिँ म 100% छ।
अब यस्तो छ, मैले पनि त बुझेअनुसार चाहिँ के भयो भने त अघि जुन तलको ट्याङ्कीमा पनि मेजरमेन्ट गरेर टेस्ट गर्दाखेरि चाहिँ 11 cm चाहिँ पानी छ भने पुष्टि भइसक्यो।
आयो छ भइसक्यो।
अब हामीले चाहिँ अहिले बाइकको इस्युले गर्दाखेरि ट्याङ्कीमा पनि 11 cm हुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पायौँ होइन त। अब हामीले पहिलो प्रायोरिटी के गर्नु पर्छ भन्दा ट्याङ्कीमा चाहिँ त्यसलाई कसरी चाहिँ सुधार्ने अथवा चाहिँ त्यसमा के हुन्छ भन्ने कुरामा चाहिँ अलिक कन्सर्न हुनु पर्यो।
त्यो त हेर्नुहोस् है, एउटा
त्यहाँबाट ट्याङ्कीबाट अनि बाइकमा आउने हो, पहिला त्यहाँ चाहिँ त्यसलाई बन्द गर्नु पर्यो।
कुरा के छ भने त्यसको ओपन छ नि,
यहाँ त अझ बाइकमै पानी भएको भन्दै हुन्थ्यो।
होइन, ठिक छ।
ओपन ठाउँमा राखेको ट्याङ्की हामी अहिले सबैको ओपन छैन है, लगभग 90% छ नि चाहिँ ओपन कभर भइसकेको छ। अब हामी त्यस्तालाई चाहिँ हामीले मैले पनि
सर हामीले यसबाट के पायौँ त खै? हामी त जानकारी भयो भने तपाईँ त हिँड्न पो लाउनु भयो त।
होइन, जानकारी भएको छ, लिखित रूपमा दिएको छौँ।
होइन, तपाईँसँग पनि त लिनु पऱ्यो नि त, के भएको थाहा त पाउनु पऱ्यो नि त।
होइन, केही पनि छैन। उहाँहरूको अब के काम गर्ने क्रममा पानी चाहिँ देखियो त्यहाँ। अब त्यो पानी हटाएर भने पानी देखियो त्यो ट्याङ्कीमा।
त्यस्तो काम गर्ने क्रममा भन्दाखेरि पानी देखियो। ए त्यो
अब त्यो ट्याङ्कीमा भएको पानी चाहिँ उहाँहरूले हटाएर चाहिँ बिक्री सुचारू गर्नुहुन्छ। तेलको गुणस्तरमा कुनै कैफियत छैन, पानी मात्र मिसिएको है।
पानी त मिसियो त, गयो त्यहीँ देखियो सर, के भन्नुभयो तपाईँले?
पानी
यो त मैले बुझिनँ,
हामी साधारण भाषामा
मिसिएपछि त भयो होला नि त होइन?
यो त मैले पनि बुझिनँ। अहिले पानी मिसियो, गल्ती केही पनि छैन, उहाँले चलाउनुहुन्छ भन्नुभयो तपाईँले।
यस्तो भयो क्या पानी होइन भनेको यस्तो भयो, चलाइन
होइन, यहाँ थाहा नभएको भए त सबैलाई पानीसहित उपहार दिने रहेछ नि त पेट्रोलसँगै।
होइन त्यो होइन यस्तो भयो कि सर, कस्तो भयो भने तपाईँहरूलाई सामान्य लेम्यान भाषामा जस्तो तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ।
भैँसी किन्दा पाडो उभार भने जस्तो भयो क्या।
अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या, त्यति हो।
अरू कारवाही केही हुँदैन के
अनि पीडितलाई के हुन्छ? कारबाहीहरू के हुन्छ?
अब त्यो हेर्नुहोस् है, यस्तो हो, कस्तो हो भने त्यो कारबाहीको विषयमा मेरो कार्यक्षेत्रमा पर्दैन है।
भुलवश हो कि के हो यो?
मैले चाहिँ म प्राविधिक हो, प्राविधिक हो, प्राविधिकले मैले पानी मिसिएको
तपाईँले स्पष्ट रूपमा पानी मिसिएको रहेछ भनेर जानकारी
कति के पानी देखियो, कति पानी देखियो,
प्रमाणित, पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा कति
कति देखियो मात्रा भन्नु न।
कति मात्रा हुनुपर्ने कति देखियो?
200-300।
200-300 थोरै मात्र, 200-300 भनेको थोरै हो त, 200-300 भनेको धेरै हो नि। त्यो 200-300 लिटर पानीले गर्दाखेरि कतिवटा गाडी बिग्रिन्छ, कतिवटा तपाईँको बाइक बिग्रिन्छ थाहा छ। कार्बोरेटर मेन कुरा बिग्रियो भने कार्बोरेटर हो। पानीले चल्ने खालको बाइक बनायो होइन नि त, नेपालमा बनाएर ल्यायो होइन नि त, यो त पेट्रोलले चल्ने बाइक हो। पानी मिसेपछि त के हुन्छ, पानी मिसेपछि 100% बाइक बिग्रिन्छ, कार्बोरेटर जान्छ, कार्बोरेटर जाने बित्तिकै इन्जिनलाई धक्का पर्छ, इन्जिन पनि जाने सम्भावना हुन्छ। त्यसको क्षतिपूर्ति कसले लिने? सरकारले हो। सरकार त चोर हो, अब के लिन्छ सरकार त माथिदेखिको कमिसनको खेल हुन्छ। मैले तपाईँलाई अघि नै भिडियोमा भनिहालेँ, तपाईँले सुनिरहनु भएको छ, माथिदेखिको चलपल हो सबै, यो पैसाको खेलमेल चलपल हो, केही पनि हुँदैन नेपालमा, केही पनि हुने चाह छैन। यो हामीले कराउने मात्रै हो, जनता आए हामीले कराउने मात्रै, गाली गर्ने मात्रै हो साथीहरू, यो हुने त केही पनि होइन। यो अब कसले बनाउनु त? यो त कस्तो भने पेट्रोल पम्प त ट्याङ्की अन्डरग्राउन्ड राख्दा पुरै पुरेर यसलाई त ट्याङ्कीलाई भित्र हालेर प्लास्टर पुरा बाहिर बाहिर गरेर यसलाई पुरा सेफ तरिका बनाएर बल्ल हाल्छ, पानी नआउने ठाउँ बनाएर हाल्ने त। अनि पानी चुहे त कसको गल्ती? तिनीहरू जो पेट्रोल पम्प धनी जसको छ त्यसकै गल्ती नि, त्यसले मिलाएर बनाउनु पऱ्यो नि त। कि उताबाट पानी मिसाएर वीरगन्जबाटै पानी मिसाएर पेट्रोलमा आउँछ भने त यो त अब उताकै गल्ती हुन्छ। तर नेपालमा आएर, नेपाल मात्रै आएर पेट्रोल पम्पमा हाल्दा बाइकमा हाल्दाखेरि पानी मिसिँदाखेरि त गल्ती कसको भन्दा त यहाँ नेपालकै हुन्छ नि, जसको पेट्रोल पम्प छ उसकै गल्ती, उसले हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो नि त, मिसिन राख्नु पऱ्यो, सरकारलाई के भन्नु पऱ्यो, पेट्रोल कतिको क्वालिटी छ, क्वान्टिटी कति छ, क्वालिटी कति छ भनेको, अब क्वान्टिटी कति छ त त्यो नापिहाल्छ, क्वालिटी कति छ पेट्रोल भनेर त्यो पनि जाँच्नु पऱ्यो नि त। जाँचेर पेट्रोल त खत्तम रहेछ, यस्तो पेट्रोल हामी राख्दैन, यसको बारेमा त हामी भन्छु कि भन्नु पऱ्यो। पेट्रोल राम्रै पेट्रोल त अहिले त्यही पनि पाउँदैन, किनभने जताततै मिसाउट छ। अब यस्तै हो, चोर सरकार भएपछि देश त बन्दैन साथीहरू। के भन्नु खोजेँ भने मैले चाहिँ पानी चाहिँ मिसाउनु भएन, तारपिनसँग मिसाउँदा अलिअलि केही फरक पर्दैन, तर तारपिनले नि फरक त पर्छ। तर अब यो सबै मिसाउटै छ, अब के भन्छ, जताततै मिसाउट, तरकारीमा गयो तरकारीमै मिसाउट छ, पेट्रोलमा गयो पेट्रोलमा मिसाउट छ, चामल गयो चामलमै, दालमा गयो दालमै, चिनीमा गयो चिनीमै, नुनमा नुन, ए सबै मिसाउट छ, मिसाउटमा केही पनि होइन। त्यही भएर हामी पनि मिसाउट खाने बानी भइसक्यो जनतालाई। हामीलाई चाहिँ अब शुद्ध खायो भने गाईको शुद्ध घिउ दही मही गाउँ गएर शुद्ध खायो भने तपाईँलाई पच्दैन, छेरपेट लाग्छ यहाँ काठमाडौँमा बस्ने मान्छेहरूलाई, किनभने यहाँको मिसाउट खाइसक्यो, हाम्रो इन्जिनै ड्यामेज भइसक्यो हो। त्यस्तै बाइकको त बाँचेन, किनभने बाइकको त पस्नु गाह्रो छ नि त, मान्छे होइन नि बाइक त, त्यस कारण बाइक त बिग्रिन्छ, मान्छे त पचाउँछ, कोही कोही चाहिँ नपचाएर मान्छे, कोही कोही मान्छेलाई नपचेर मान्छेलाई अब तपाईँको रोग लाग्ने विभिन्न हुन्छ। अब तपाईँको के रोग लाग्छ, विभिन्न रोग लाग्छ तपाईँको, अब तपाईँलाई क्यान्सर लाग्ने सम्भावना हुन्छ। त्यस्तै कारणले गर्दाखेरि क्या साथीहरू, म चाहिँ के भन्छु, यो चाहिँ चाँडैभन्दा चाँडै बनाउनु पऱ्यो र यो नबनाउनु भयो यस्तै खेलवाड गर्नु भयो, यसलाई सधैँको लागि पसललाई सिल गरेर बन्द गरेर राखिदिनु पऱ्यो, सिद्धियो। जसले के चेकराइ गर्छ यसरी पानी भेट्छ, अब पनि त्यसलाई चाहिँ सिल हालेर राखिदिनु, सधैँको लागि बन्द गरिदिने बालेनलाई चाहिँ भनेर चाहिँ बालेनले यसमाथि चाहिँ चासो राख्नु पऱ्यो। र पेट्रोल पम्प कति छ नेपाली, उसको इलाका, उसको अन्डरमा कति छ पेट्रोल पम्प, उसको अन्डरमा त्यो सबै हेरेर शुद्ध छ कि छैन पेट्रोल पम्प भनेर मेन जाँच गर्नु पऱ्यो। बाटो मात्रै बनाएर भएन बालेनजी, अब तपाईँले सबैतिर गर्नु पऱ्यो नि त, तपाईँ त एकजना गर्ने, अरू कसले गर्छ? त्यहाँ आएर चेक जाँच गर्नु पऱ्यो कति पर्सेन्ट छ भनेर, छैन भने किन त्यहाँको कारबाही मेन सबलाई कारबाही गर्नु पऱ्यो, किन यस्तो भएन भनेर खेलवाड गर्ने भनेर। बाइक करोडौँ करोडौँ मान्छेको गाडी हुन्छ, त्यो गाडीमा पेट्रोल हाल्छ, लाखौँ जाने बाइक चढेर हिँड्छ मान्छेले, बाइक पनि करोडौँ जाने छ, त्यसो चढेर हिँड्छ। अनि त्यो जिम्मा बिग्रियो भने जिम्मा कसको? जिम्मा कसको? सरकारको। सरकारले गर्ने फेरि केही पनि होइन।
यो सबै माथिदेखिको चलफल हुन्छ पैसाको साथीहरू, अरू केही पनि होइन। त्यसमा म त के भन्न चाहन्छु नि, यस्ता यस्ता पेट्रोल पम्पहरूलाई सधैँलाई बन्द गरिदिनु पऱ्यो। यो सरकारले घुसले खाएर भएन, अब सरकारले देश राम्रोसित चलाउँदैन, मलाई थाहा छ। यो भ्रष्टाचार सरकारले एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रपा सबै एउटै ड्याङ्को मुला, यिनीहरूले केही पनि गर्दैन साथीहरू। अब जनतै जाग्नुपर्छ भन्न चाहन्छु म त यसमा है त।
लिटर जति पानी भेटिएको हामी प्राविधिकको टिम हो हाम्रो होइन। अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
300 लिटर पानी भेट्यो।
300 लिटर पानी भेट्यो होइन?
कतिमा 300 लिटर पानी भेट्यो के भन्नुभयो?
कतिमा भन्यो 16 ग्यालको ट्याङ्की हो।
17,000 16,500
अनि सुन्नुहोस् न, त्यसपछि अब के सिफारिस गर्नुहुन्छ यहाँले? हजुर केबाट,
होइन, मैले सिफारिस गर्न मिल्दैन, म प्राविधिक हो, मैले पानी मात्र हेरिदिएँ सकियो।
कुन निकायबाट हजुर?
आयल निगमबाट है,
अहिले
आयल निगमबाट। शुभ नाम हो सरको?
सुभाष काफ्ले है।
हस्, धन्यवाद सर।
यो जानकारी त दिनुहुन्छ होला नि सम्बन्धित निकायलाई, तपाईँले अफिसलाई त जानकारी दिनु
ए मजाले होइन, किनभने उपभोक्ताको अधिकार संरक्षण गर्नु सबैको दायित्व हो कि होइन भन्नु त।
एकदम। होइन, उहाँसँग पनि हामीले त्यही कुरा गर्यौँ।
त्यही सिरियस भएर आज हामी त घर गइसकेका थियौँ नि, त्यो 3 बजेपछि त घर जाने नै प्लान हो, त्यही भएर यहाँ कम्प्लेन आएको भएर यो सिरियसली लिएर आएर हेरेर चेक गरेर
सर, यो पानी चाहिँ कसरी मिसिँदो रहेछ त?
भनेको तेलको गुणस्तरमा कमजोरी छैन, पानी चाहिँ मिसाएको रहेछ भन्नुको अर्थ त त्यो
छैन। पानी मिसियो,
मिसाएको चाहिँ नभन्नु,
तेलमाथि त पानी अलरेडी माथि आउँछ।
तेलमा माथि आउँदैन, पानी तल गएर बस्छ।
तल गएर बस्छ
मतलब पानी मिसिएको तेल चाहिँ गुणस्तरयुक्त नै हो भन्नु
पानी चाहिँ मिसाउँदैन।
गुणस्तरयुक्त भन्ने होइन कि जस्तो तेलको अरू प्यारामिटर नि हुन्छ नि, अरू प्यारामिटर ठिक छ
यो कसरी छिर्दो रहेछ
ठिक छ।
यो अहिलेको हामीले जहाँ चेक गरेका छौँ यहाँ मात्र हो कि अरू ट्याङ्कीहरूमा पनि यस्तो पानी भेटिन्छ?
त पानी चाहिँ? तपाईँको केही इन्भेस्टिगेसन होला नि त।
होइन, यता कता आउन सक्छ सर, किनभने वर्षायामको हो सर।
यता कतै आउन सक्छ, सबैतिर त हुँदैन।
यस्तो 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 हो कि सर, कस्तो भने जस्तो पाइपलाइनबाट तेलहरू आउँछ होइन अहिले इन्डियाबाट, त्यो क्रममा नि कति इन्डियाबाट हामीले सप्लाई गर्ने क्रममा निगमबाटै पनि आएको हुनसक्छ।
अहिलेसम्म त्यस्तो पाउनु भएको छैन सबैतिर।
उहाँहरूको ट्याङ्कीमा केही सिपेज भए नि हुनसक्छ होइन, उहाँहरू ट्याङ्की सफा नगरे नि हुनसक्छ। अब त्यो त अब अहिले आएर एक हो, त्यो अहिले यत्तिकै भन्न सकिन्न कि सर, त्यो
अनि यो त 30 वर्ष पुरानो ट्याङ्की हो, त्यो त मलाई पनि थाहा छ।
मतलब आयल निगमले
कुरा
भनेको यो थ्री ब्रदर्सको आयल यो भनौँ न स्टोरको छेउमा, यसको स्टोरमा कैफियत मात्रै होइन कि तपाईँले त अम्लेखगञ्ज पाइपलाइनमा पनि समस्या हो कि भन्ने प्रश्न
पानी सहितको तेल पनि बेच्छ हो?
होइन, त्यो पनि होइन सर।
गर्नुभयो।
कस्तो भने सम्भावित क्षेत्र मैले बताइदिएको मात्र हो, यही हो भन्नु त भन्नै सकिएन नि।
हजुर नमस्कार, प्रज्वल चापागाई।
हजुरको शुभ नाम? हजुरको बाइकमा पेट्रोल हाल्दाखेरि पानी भेट्यो होइन?
पानी भेट्यो, पानी भेट्यो भन्दा म बिल पे गर्ने बेला चाहिँ यहाँको भाइले चाहिँ मलाई हातमा हालेर पानी देखायो। त्यसपछि यहाँबाट उता 7 सेकेन्ड मात्र अगाडि जाँदा ग्रिन लाइटमा चाहिँ म क्रस गर्छु भन्दा पनि मेरो बाइक बिच बाटोमै रोक्यो क्या। अनि त्यसपछि म लगभग 20-30 मिनट्स ट्राई गरेँ, किनभने एफआई बाइक हो, कहिलेकाहीँ स्टार्ट हुन टाइम लाग्छ, कहिलेकाहीँ के हुन्छ, बाइक चलाएर थाहा हुन्छ नि त। त्यसपछि जति गर्दा नि भएन क्या, किनभने मेरो कलेज त 11 बजे 11:10 भइसक्यो। अनि त्यहीँको एउटा प्राइभेट पार्किङ थियो, बाटोमा छोड्नु पनि भएन, नगरपालिका लानुहुन्छ, बाटो जाम हुनसक्छ भनेर पार्किङमा राख्थेँ। क्लास पढेँ, फेरि एकचोटि ट्राई गरेँ, अनि भाइलाई बोलाएँ पठामा। अनि यहाँ आएर कुरा गर्दाखेरि चाहिँ यहाँले अलिकति म तेरो बाइक बनाइदिन्न, म उल्टै पुलिस केस गरिदिन्छु भन्नुभयो।
ए पेट्रोल पम्पबाट?
अनि त्यसपछि म तिनकुने गएँ, अनि त्यस
उनीहरू पानी मिसिए पेट्रोल बेच्ने अनि जनतालाई धम्की दिने भतुवाहरू तिमीहरू, हाँ? अझै तिमीहरू नै जो चोर उसकै ठुलो स्वर भनेको छ साथीहरू यहाँ। उनीहरू नै पेट्रोल के अरे पानी मिसिए पेट्रोल बेच्ने अनि अझै तेरो बाइक तँलाई मुद्दा गरिदिन्छु, तेरो बाइक यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, बनाउँदैन यताउति भन्ने त्यस्तो भन्नु मिल्छ। यस्तो मैले भने मैले तेरो अघि भिडियोमा भन्दा साथीहरू भिडियो अन्तिम समय हेर्नु होला। र यो पेट्रोल पम्प चाहिँ चाँडैभन्दा चाँडै बन्द गर्नुपर्छ, सिल गर्नुपर्छ, किनभने यो ठुल्ठुलो स्वर मात्रै हो यसको भनेन है। म मुद्दा गरिदिन्छु यस्तो गरिदिन्छु, थर्काउनु खोजेँ कि कसलाई नभन हल्ला नगर, तँलाई न यस्तो गरिदिन्छु म, तैँले हाम्रो कुरा काट्ने भनेर थर्काउनु खोजे त थर्काउनु खोजेर जनता चुप लाग्दैन। अहिलेको जनता चुप लाग्दैन, किन अहिलेको भनेको जनता भनेको पढालेखा हो, पहिला जस्तो होइन। पढालेखा धेरै युवाहरू छ, युवा चुप लाग्दैन, किनभने अब चुप चलाउनु भनेको युवाले नै हो सरकार। त्यस कारणले गर्दा युवा चाहिँ चुप लाग्दैन साथीहरू, युवा चाहिँ बोल्नुपर्छ भन्छु म चाहिँ। तपाईँको यस्तो डराउनु पर्दैन भाइ, मजाले बोल्नुपर्छ, यस्ता आरेझारीसम्म डराउनु पर्दैन। दिने हो भन्यो, जा भन्छ भन्ने भएन भने मिडियाको अगाडि चाहिँ बोलिदिने हो, फुकिदिने हो, कुरै खतम नि। के गर्छ तिनीहरूले हेरौँ न हामी पनि।
केस गरिदिन्छु भन्नुभयो।
ए पेट्रोल पम्पबाट?
अनि त्यसपछि म तिनकुने गएँ, अनि त्यसपछि त्यहाँ एकजना पुलिस चौकी सर भेटेपछि चाहिँ अनि त्यहाँबाट ल यसो यसो गर, तिनकुनेमा मुद्दा दियो भनेपछि अनि मुद्दा दिए हो क्या मैले।
ए भनेपछि उहाँले पानीवाला पेट्रोल पनि बेच्नुभयो, उल्टो तपाईँहरूलाई केही गर्यो भने म पुलिस केस गरिदिन्छु भनेर तपाईँलाई धम्काउनु भयो।
हजुर, अनि त्यसपछि अनि म के गर्नु भने मुद्दा हालिदिएँ। त्यसपछि एकछिन बसेँ, अनि त्यसपछि यता महानगरमा अनि तपाईँको नाप्टोलमा सबैतिर पठाइदिएँ। त्यसपछि जे होस् बिहानदेखि म यहीँ नै छु, घरै नगइकन खानै नखाइकन यहाँ कुर्या कुरै छु।
बिहान 11 बजीदेखि
11 भन्दा पनि 10 बजेदेखि 10:40-50देखि नै छु।
समय त लस भयो भयो, तपाईँको कलेज पनि छुट्यो।
सामान पनि लस भयो, मेरो अफिस पनि थियो, अफिस पनि लस भयो, घरमा पनि जानु भएको छैन, उता यस्तै छ।
उल्टै होइन गल्ती
हजुर, बाइक पनि कहाँ कहाँ जानु थियो, काम आफ्नो पर्सनल थियो, अब कहीँ पनि सबै पेन्डिङ भइरहेछ, दुःख मात्र पाइरहेछ।
अहिले त अब महानगरको टिम आउनु भएको छ, यसो क्षेत्रको माननीय पनि आउनु भएको छ होइन, के यस्तो खालको पेट्रोल पम्पलाई के होस् भन्न चाहनुहुन्छ?
अब यस्तो भन्दा नि आजसम्म जहिले यहीँ हाल्नु, मेरो घर नजिक गैरी गाउँ छ, किनभने सजिलै हो।
अब क्षतिपूर्तिले मात्र त हुँदैन होला।
म राम्रोसँग कुरा गर्न राम्रोसँग गरिदिनु भएन, किनभने कसैले पनि झगडा गर्नु मन लाग्दैन, कहिलेकाहीँ टेक्निकल इरर हुन्छ नि त, त्यो केसमा चाहिँ उहाँले मान्नु भएन क्या। अनि त्यसपछि केहरू म त अब स्टुडेन्ट हो, केही छैन नि त, किनभने न्यायको पाउनु पऱ्यो। अनि त्यसपछि एकजना सर भेटेर चाहिँ उहाँले चाहिँ आइडिया दिनुभयो, तिनकुने जा यसो यसो गर। अनि त्यहाँ पनि हामीले बुझ्यौँ, यत्तिकै गरेनौँ, किन हामी डाइरेक्ट आयो मेरो गल्ती हुन्थ्यो। मैले यहाँ आएँ, बुझेँ अनि गएँ। अनि त्यसपछि अनि काकाहरूलाई दाईहरूलाई फोन गरेँ, ल ठिक छ यसो यसो भयो भने। अनि मलाई पनि डर लागिरहेको, कति मैले पनि गल्ती गरेँ कि, किनभने आजसम्म मैले यस्तो गरे पनि थिएन।
डराउनु हुँदैन नि भाइ, युवाहरूलाई डराउनु हुँदैन। तिमीले जे गरेको एकदमै ठिक, 100% ठिक गरेर यस्तै यस्तै गर्नुपर्छ यस्ताहरूलाई। उल्टै पानी मिसिएर पेट्रोल बेच्ने अनि उल्टै थर्काउने धम्काउने मुद्दा हालिदिन्छु तँलाई, तेरो बाइक साइक बनाउँदैन, तैँले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने यस्ता यस्ता पेट्रोल पम्पलाई सिल गर्नुपर्छ भनिरहेको छु मैले। यो बालेनजीले यसमाथि त ध्यान गर्नु, विचार पुऱ्याउनु पऱ्यो र ध्यान पुऱ्याउनु पऱ्यो र यस्तो यस्तो पेट्रोल पम्पलाई चाहिँ सधैँको लागि जिन्दगीभरको लागि चाहिँ सिल गर्नु पऱ्यो र पानी मिसाएर पेट्रोल त बेच्नु पाइँदैन भन्ने मेरो चाहिँ धारणा हो। जनताहरूको पनि यही होला नि साथीहरू, कमेन्ट गर्नु होला र तपाईँलाई कस्तो लाग्छ होइन। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, मलाई यसरी नै माया गर्नु होला। मैले जे छ एकदम त्यो अरू जस्तो जे पाए त्यही भिडियो बनाउँदैन, जे पाए त्यही हाल्दैन। मैले जे सत्य छ त्यही बोल्छु र जे चाहिँ मलाई चाहिँ म चित्त बुझ्दैन त्यसको बारेमा बोल्छु। आज मैले पेट्रोलको बारेमा चित्त बुझेन, किन पानी मिसा पेट्रोल बेच्ने अनि उल्टै थर्काउने धम्काउने भने यस्तालाई के गर्नुपर्छ भन्नु त? सिल हान्नुपर्छ पर्दैन यसको पसल, यसको अब सिल हानिदिनुपर्छ यसको।